नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमा एउटा निकै नै डरलाग्दा भूतप्रेतका घटनाहरू लिएर आएका छौँ। साथीहरू, भूतप्रेत सुन्ने बित्तिकै निकै नै डर लाग्छ, तर हजुरहरूलाई यो कथा सुन्नलाई कर पनि लाग्छ, किनभने हामीलाई जति डर लाग्छ त्यति नै मजा पनि आउँछ यो भूतप्रेतका कथाहरू सुन्नलाई। त्यसरी नै आज पनि त्यस्तै रमाइला डरलाग्दा घटनाहरू लिएर हामीमाझ उपस्थित भइसक्नु भएको छ मेरो एकदमै मिल्ने साथी विजय गुरुङ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
नमस्कार विजय सर, के छ हजुर खबर?
हजुर एकदम सबै ठिक छ।
अनि आजकल हामीले के कस्ता भूतप्रेतका घटनाहरू पढ्न सुन्न पाएका छौँ त?
आज चाहिँ हामीलाई नै पठाउनु भएको श्रोताको एउटा घटना लिएर आएको छु। हाल चाहिँ उहाँ चाहिँ दुबईमा हुनुहुन्छ।
हजुर।
सो यो कथा पठाउने व्यक्ति हुनुहुन्छ अमृत मगर।
हजुर।
सो आज चाहिँ म अमृत मगरजीले पठाएको चाहिँ घटना सुनाउन चाहन्छु।
ए हुन्छ नि त, सुरु गरौँ न त, होइन?
हुन्छ। यो चाहिँ अमृतजीलाई घटेको घटना हो होइन। यो उहाँ चाहिँ 2012मा चाहिँ काठमाडौँमा आउनु भएको रहेछ। अनि उहाँको चाहिँ दाईहरू चाहिँ यहीँ बस्नु हुने रहेछ होइन। अनि यहाँ चाहिँ बालाजुमा बस्नु हुँदो रहेछ उहाँको दाईहरू। अनि उहाँ चाहिँ अब त्यतिखेर चाहिँ अब एसएलसी दिएर चाहिँ काठमाडौँमा चाहिँ उहाँ चाहिँ त्यतिखेर चाहिँ पढ्नको लागि होइन आउनु भएको रहेछ। अनि काठमाडौँमा चाहिँ अब दाईहरूसँगै बसेर चाहिँ पढ्ने भन्ने निदो गरेर चाहिँ उहाँ चाहिँ आउनु भएको रहेछ। अनि आउनुभयो त्यतिखेर चाहिँ उहाँको दाईहरू बालाजुको एउटा घरमा चाहिँ भाडामा बस्नुहुने रहेछ। अनि त्यो ठाउँबाट चाहिँ उहाँहरूको ठाउँबाट चाहिँ ठ्याक्क रानी वनको जङ्गल चाहिँ मजाले देखिने होइन। अनि त्यस्तो ठाउँ जस उहाँलाई चाहिँ मन पऱ्यो भनौँ न। अब नयाँ एउटै कोठा भए पनि अब मिलाएर राखिएको थियो सबै कुरा। अब दाइ चाहिँ उहाँको दाइ चाहिँ एउटा कुनै कार्यालयमा चाहिँ काम गर्नुहुन्थ्यो होइन। अनि उहाँको दाइ र अनि अर्को एकजना भाइ हुनुहुन्थ्यो, मतलब उहाँ चाहिँ कान्छो हो, सबैभन्दा कान्छो उहाँ चाहिँ। अनि उहाँको चाहिँ ठुलबाउको छोराहरू है उहाँ जो हुनुहुन्थ्यो यहाँ, उहाँहरू चाहिँ पहिलादेखि नै आए बसिरहनु भएको। अनि अर्को एकजना भाइ जसको भाइ हुनुहुन्थ्यो उहाँ चाहिँ पढ्नुहुन्थ्यो र उहाँ पनि अब पढ्ने सिलसिलामा चाहिँ सँगै अब दाईहरूसँगै आएर बस्नुभयो। अब एसएलसीको रिजल्ट नआउन्जेलसम्मको लागि र अनि कलेजहरू कुन चाहिँ राम्रो छ भन्ने खोजीको लागि चाहिँ आउनुभएको थियो खास चाहिँ त्यतिखेर चाहिँ उहाँ। अनि त्यति समयमा चाहिँ उहाँ चाहिँ अब घरमै बस्ने होइन। अब दाइ चाहिँ बिहानै अब उठेर अब अलिक चाँडै नै बाहिर गइहाल्नुहुन्थ्यो काममा होइन। अनि दाइलाई भेट्ने भनेको समय चाहिँ जहिले पनि साँझ मात्र थियो। दिउँसो चाहिँ उहाँ र उहाँको र अनि अर्को एकजना दाइ कान्छा दाइ दुईजना चाहिँ प्रायः चाहिँ घरमै भेट्नुहुन्थ्यो, मतलब बसिरहनुहुन्थ्यो। अनि अब काठमाडौँको ठाउँमा साथीभाइ नभएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ अब त्यही कोठामै अब कोठा नै सरसफाइ गर्ने अनि धेरै कतै पनि नडुल्ने क्या वरिपरि। तर उहाँलाई चाहिँ त्यो जङ्गल जुन रानीबारीको जङ्गल चाहिँ हेरेर बस्नुहुन्थ्यो अरे क्या होइन, टोलाएर त्यो घरको छतमा गएर। अनि विभिन्न रानी वनको चाहिँ कुराहरू चाहिँ सुन्नुहुन्थ्यो अरे क्या। त्यो रानी वनमा चाहिँ धेरै तर्साउँछ भन्ने घटनाहरू वरिपरि बसेका मान्छेहरूले चाहिँ भन्थे अरे होइन। यहाँनिर त धेरै थरीका भूतहरू भेटिन्छन् होइन, टाउकै नभएको मान्छे मुर्कुटाहरू जस्तै लिएर किचकन्डीहरू जस्तो लिएर हरेक भूतहरू चाहिँ यहाँनिर धेरै मान्छेहरूलाई तर्साएको छ, कतिजना मान्छेलाई त मारेर पनि फालेको छ होइन। अनि केही समय अगाडि त यहाँनिर एकजना केटी मान्छेलाई उसको बुढाले आफ्नो बुढीलाई चाहिँ टाउको काटेर चाहिँ त्यो माथि भिरबाट पनि फालेका जस्ता घटनाहरू चाहिँ विभिन्न त्यस्ता घटनाहरू सुन्नुभएछ क्या। अनि त्यो सुनेपछि चाहिँ एक प्रकारले चाहिँ उहाँलाई चाहिँ डर पनि लागेको छ क्या होइन। डर चाहिँ भूतको होइन कि अब मान्छे नै मारेर फाल्ने भनेपछि चाहिँ अब ओहो यहाँ त अलिकति त्यस्तो अब काठमाडौँका मान्छेहरूसँग चाहिँ अलिकति उ गर्नुहुन्न रहेछ होइन, यिनीहरूले त मारेर यस्तो जङ्गलतिर फाल्यो भने पनि थाहा नपाइने, फेरि जनावरहरू पनि विभिन्न जनावरहरू आउँछ भन्ने कुराहरू सुन्नुभएको रहेछ। समय यसरी नै बित्दै थियो होइन, राम्ररी नै भइरहेको थियो, त्यस्तो खासै केही पनि भइरहेको थिएन। अनि यो झरी पर्ने समयको चाहिँ सुरुवाती चरण भइरहेको थियो, पानी सानी पर्ने ओर्ने होइन। एक दिन त्यसरी नै राति सुतिरहेको बेलामा चाहिँ उहाँको दाइ चाहिँ भुइँमा सुत्नुहुन्थ्यो कि, उहाँ र अनि अर्को कान्छा दाइ चाहिँ खाटमा सुत्नुहुन्थ्यो। अनि उहाँहरूको खाटको चाहिँ जहाँ सिरानी गर्नुहुन्छ त्यो साइडमा चाहिँ झ्याल थियो क्या। अनि त्यो झ्यालबाट चाहिँ प्रष्ट त्यो रानीवनको जङ्गल मजाले देखिन्थ्यो कि। अनि अब गर्मीको नि महिना, अब गर्मीको नि महिना भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ झ्याल खुल्लै पारेर सुत्नुहुन्थ्यो होइन, जाली झ्याल मात्र लगाएर। अनि अब हावा मजाले आउँछ भनेर त्यो प्रायः चाहिँ अब पर्दा लाउनुहुन्न थियो भनौँ न, त्यो त नर्मली जहिले पनि त्यस्तै भइ नै रहन्थ्यो। र एक रात उहाँ सुतिरहने बेलामा चाहिँ उहाँ अमृतजीलाई चाहिँ कतैबाट कसैले चाहिँ बोलाए जस्तो पो उहाँले सुन्नुभएछ क्या आवाज, अमृत अमृत भनेर चाहिँ बोलाएको चाहिँ उहाँले सुन्नुभयो। तर उहाँलाई चाहिँ के थाहा भएन कि यो विपना हो कि सपना हो भन्ने कुरा चाहिँ उहाँलाई छुट्याउन गाह्रो भइरहेको रहेछ क्या। अनि त्यसपछि चाहिँ उहाँलाई चाहिँ अब यो विपना हो कि सपना हो भनेर चाहिँ उहाँले छुट्याउन नसकिसकेपछि चाहिँ उहाँलाई चाहिँ अब यो आवाज चाहिँ आइरहेछ। अनि उहाँले आँखा खोल्नुभयो क्या, आँखा खोल्नुभयो, पुरा अन्धकार कोठा छ, बाहिरको बत्तीको उज्यालो भित्र कोठासम्म परिरहेछ र त्यसले नै गर्दा चाहिँ कोठा चाहिँ उज्यालो नै भइरहेको थियो। तर जिउ हात खुट्टा चाहिँ केही चलाउन सक्नु भएन छ क्या, उहाँलाई चाहिँ एकदम ऐठन भएको जस्तो भएछ है। अनि उहाँले चाहिँ कसो कसो दाइलाई चाहिँ कोट्याउँछु भनेर चाहिँ उहाँले चाहिँ आफ्नो जिउलाई चाहिँ बिस्तारै चलाउनु खोज्नुहुन्छ अरे, तर सक्नुहुन्न अरे क्या। दाइहरू मस्त सुतिरहनु भएको छ साइडमा, उठाउनै सक्नुहुन्न। उहाँलाई त पुरा थिचेको जस्तो एकदम गाह्रो भइसक्यो। त्यो भइसकेपछि चाहिँ उहाँले चाहिँ अब जिउ नचले तापनि उहाँले चाहिँ आफ्नो आँखा मात्र खुल्ला थियो नि त, त्यो आँखाले चाहिँ अब वरिपरि कोठामा आँखा डुलाउन थाल्नुभयो क्या। अनि वरिपरि डुलाउँदै हुनुहुन्थ्यो आँखा होइन, डुलाउँदै उहाँहरूको कोठामा चाहिँ एउटा ठुलो ऐना राखिएको थियो, त्यो ऐनामा आँखा गएछ क्या उहाँको। अनि त्यो ऐनामा उहाँले यसो हेर्दा त त्यो ऐनाभित्रपट्टि चाहिँ कोही कालो छाया चाहिँ फुत्त यसरी गएको जस्तो देख्नुभएछ क्या उहाँले। त्यो देख्ने बित्तिकै उहाँ त आत्तिएर जुरुक्कै उठ्नुभएछ है। अनि उहाँ जराक जुरुक उठ्नुभयो। अनि जराक जुरुक उठेपछि चाहिँ उहाँलाई पसिना पसिना भएछ क्या। त्यो भइसकेपछि चाहिँ उहाँले डरले आफूसँग सुतेको कान्छा दाइलाई उठाउनु भयो। अनि कान्छा दाइलाई चाहिँ मलाई त यस्तो यस्तो पो भयो भनेर चाहिँ भन्नुभएछ। अनि दाइले चाहिँ अप्ठ्यारो गरेर सुतिस् होला होइन, त्यो भएर त्यस्तो भयो, केही हुँदैन फेरि सुत भन्नुभएछ। फेरि सुत्नुभयो। त्यसै सामान्य त्यस्तो खास चाहिँ केही चाहिँ भएन छ होइन। अनि तर पनि उहाँलाई चाहिँ भोलिपल्ट चाहिँ बिहान चाहिँ कस्तो लागेछ भन्दाखेरि कोही त थियो बकैदा त्यो ऐनाभित्र नै कोही चाहिँ यस्तो सट्टै गएको थियो जस्तो चाहिँ लागेको छ। अब तर अब त्यो राति जिउसिउ नचलेको भएको कारणले गर्दा मैले त्यस्तो देखेको जस्तो मात्र भए हो कि, तर ठ्याक्कै चाहिँ होइन होला जस्तो चाहिँ उहाँलाई लागेछ क्या। त्यो भएपछि त्यो कुरालाई सामान्य नै लागेर उहाँले त्यस्तो के केयर गर्नु भएन, त्यो कुरालाई चाहिँ त्यति केयर गर्नु भएन होइन। अनि फेरि भोलिपल्ट अब अर्को रात फेरि त्यही रात सुत्ने बेलामा चाहिँ त्यस रात त उहाँले फेरि एकदम डर लाग्ने सपना देख्नुभएछ क्या होइन। त्यो सपनामा त उहाँले के देख्नुभयो छ भन्दाखेरि चाहिँ कोही एउटा यस्तो आकृति जुन चाहिँ सेतो आकृति होइन, उहाँलाई चाहिँ त्यो सेतो आकृतिले चाहिँ बोलाइरहेको क्या, उहाँको नाम लिएर क्या। जुन आवाज उहाँले पहिला सुन्नुभएको थियो अमृत अमृत भन्ने होइन, जुन चाहिँ उहाँलाई सपना हो कि विपना हो जस्तो लाग्थ्यो, त्यही कुराको त्यही आवाज त उहाँले सपनामा देख्नुभएछ क्या। त्यही आवाजले चाहिँ बोलाइरहेको, किन किन उहाँलाई त्यो आवाज पछि पछि लागौँ लागौँ जस्तो चाहिँ हुने भएछ क्या। त्यो भएपछि उहाँ चाहिँ त्यो कुराहरूलाई चाहिँ अब के अरे त्यो सपनाबाट चाहिँ उहाँ बिउजिनु भयो भनौँ न। अनि फेरि उहाँ बिउजिसकेपछि चाहिँ उहाँले चाहिँ फेरि एकचोटि के कल्पना गर्नुभयो भने हिजो राति मलाई त्यो बोलाएको र मेरो दिमागमा त्यो भरिएको भएर चाहिँ मलाई त्यस्तो सपनामा पनि त्यसले बोलाए जस्तो लाग्यो हो कि भन्ने कुराहरू जस्तो चाहिँ उहाँलाई लाग्नुभयो। अनि त्यति नै खेर चाहिँ त्यो घरतिरको वरिपरि चाहिँ पुरा कुकुर रुको जस्तो वाइँ वाइँ रुकोहरू आवाजहरू चाहिँ सुन्नुभएछ क्या। अनि त्यो भएपछि उहाँलाई डर लागेको छ होइन। अनि गुटुमुटु भएर सुत्नुभयो त्यो राति। अब कतिखेर निदाउनु भयो उहाँ थाहा नै भएन क्या। अनि त्यो भइसकेपछि उहाँलाई चाहिँ किन किन त्यो कोठाप्रति चाहिँ कहीँ नजाउँ, त्यो कसले बोलाइरहेछ मलाई, के हो यो, मलाई के भइरहेको हो भन्ने कुराहरू भइरहेछ। अनि त्यही भएको कारणले गर्दा चाहिँ उहाँहरूले चाहिँ यो कुरा चाहिँ अब बरु म मम्मीलाई भन्नु पर्ला घरमा भनेर चाहिँ उहाँले चाहिँ आफ्नो आमालाई फोन गरेर चाहिँ सबै कुरा भन्नुभयो क्या। अनि जब यो कुरा उहाँले आफ्नो मम्मीलाई भन्नुभयो, मम्मीले के भन्नुभयो भन्दाखेरि चाहिँ त्यसो भए त्यस्तो ठाउँ छ, तँलाई त्यस्तो गाह्रो भइरहेछ त्यहाँनिर होइन, त्यसरी तर्साउँछ भने त नबस त्यो घरमा, बरु तेरो सानी आमाकोमा गएर बस, तेरो सानी आमा उहाँ ललितपुरतिर बस्नुहुन्छ, त्यहाँ गएर बस, म भनिदिउँला उहाँ तेरो लागि ठाउँ बनाइदिइहाल्छन् क्यारे भनेर चाहिँ भन्नुभएको रहेछ। अनि त्यो भए तापनि अब दाईहरूसँग बसे जस्तो त रमाइलो हुँदैन नि त सानीमाकोमा भन्ने चाहिँ उहाँलाई भइरहेको थियो। अनि त्यो भएको भएर चाहिँ उहाँलाई किन किन जानै मन लागेन क्या। हुन्छ म जाउँला, त्यसो भए यो अब घर भाडा पनि तिरी भ्याउँ होइन, एक महिना बसौँ बरु अब, अनि त्यसपछि चाहिँ जाउँला म, त्यसपछि चाहिँ अब अरू कान्छा दाई पनि जाने रे, अनि त्यसपछि त जेठा दाई पनि जानुहुन्छ भन्ने कुराहरू सुनेको चाहिँ भन्ने कुराहरू चाहिँ आमालाई गर्नुभएको रहेछ उहाँले। अनि ठिकै छ भन्ने हिसाबले चाहिँ फेरि त्यहीँ नै बस्नुभयो भनौँ न। दिनभरि चाहिँ विभिन्न कलेजहरू धाउने, कलेजहरूमा चाहिँ अब स्कलरसिपको लागि चाहिँ बुझ्ने भन्ने उहाँहरूको कामै त्यही हुन्थ्यो क्या। उहाँ र कान्छा दाई मिलेर दिनभरि चाहिँ कलेजहरू चार्ने, अनि त्यसपछि बेलुका चाहिँ अनि आएर चाहिँ अब त्यही हो, अब घरमा बस्ने काम बाहेक अरू केही पनि थिएन होइन, खानासाना बनाउने। अनि त्यस रात पनि उहाँलाई चाहिँ उहाँ चाहिँ त्यस रात चाहिँ दाजुभाइ मिलेर चाहिँ फिल्म हेर्नुभएछ एउटा। अनि फिल्म हेरिसकेपछि चाहिँ फिल्म हेर्दा हेर्दै दाइ त कतिखेर निदाउनु भएछ थाहा नै भएन क्या। अनि त्यस दिन चाहिँ उहाँको जेठो दाइ चाहिँ घर आउँदिनँ भनेर चाहिँ पहिल्यै खबर गर्नुभएको भएर चाहिँ दाइ ठुलो दाइ चाहिँ आउनु भएको रहेन रहेछ। उहाँहरू चाहिँ अब कान्छा दाइसँग, कान्छा दाइ र उहाँ मात्रै हुनुहुन्थ्यो घरमा। अनि फिल्म हेरिसकेपछि राति मध्याह्न रात परिसकेको थियो होइन, मध्यरात भइसकेको थियो, दाइ निदाइसक्नु भएको थियो। अनि त्यसपछि फिल्म पनि सक्यो। त्यसपछि चाहिँ उहाँलाई किन किन त्यो झ्यालबाट चाहिँ बाहिरपट्टि त्यही जङ्गलतिर हेर्न मन लागेको छ क्या, यत्तिकै टोलाउनु मन लागेको छ। अनि उहाँ त्यतिकै झ्यालबाट बाहिरतिर टोलाइरहनु भएको थियो। र त्यतिकैमा उहाँले चाहिँ के सुन्नुभएछ भन्दाखेरि त उहाँहरूको कोठादेखि बाहिर जुन त्यो करिडोर हुन्छ त्यहाँनिर चाहिँ कसैको पाइलाको आवाज क्या होइन, हिँडेको आवाज, उहाँहरूको पाइला कोही कसैको पाइलाको आवाज त्यहाँनिर हिँड्न थाले, हिँडेको आवाज सुन्नुभएछ क्या। अनि उहाँलाई के लागेको छ भन्दाखेरि अब त्यो घरमा चाहिँ प्रायः सबैजना अब भाडामा बस्ने होइन, उहाँहरूको चाहिँ पहिलो तल्ला रहेछ, त्योभन्दा माथिल्लो तल्ला सेकेन्ड फ्लोरमा चाहिँ उहाँ घरबेटीहरू बस्ने र ग्राउन्ड फ्लोरमा चाहिँ अन्य मान्छेहरू बस्ने चाहिँ गर्ने रहेछन्। अनि सबैजनाको चाहिँ अब टोइलेट भन्ने चाहिँ बाहिरपट्टि भएको भएर चाहिँ सबैजना चाहिँ त्यहाँनिर आवत जावत गर्छ। अब अरू कोठाहरूका मान्छेहरू होलान् भन्ने चाहिँ लागेछ उहाँलाई। तर त्यो पाइलाको आवाज त त्यो करिडोरमा त घरि यता घरि उता दोहोरो क्या, यताउता यताउता निकै बेरसम्म गरेछ क्या। अनि को छटपटाएछ यतिखेर जस्तो लागेछ र उहाँलाई। अनि को रहेछ के भएछ भनेर यसो बुझ्छु भनेर चाहिँ उहाँ चाहिँ बत्ती सत्ती बालेर ढोका खोल्नु भएर बाहिर हेर्नुहुन्छ त भर्खरै सुनेको आवाज त बाहिर कोही पनि छैन, सुनसान छ। अनि उहाँलाई के लाग्यो, यो मेरो भ्रम नै हो कि फेरि चप्पलको आवाज होइन, त्यो मान्छे हिँडेको पाइलाको आवाज त मैले प्रष्ट सुनेको हो जस्तो चाहिँ उहाँलाई लागिरहेको थियो। अनि उहाँले अब त्यो ठम्याउनै सक्नु भएन क्या, के थियो त्यो चिज, के को आवाज थियो भन्दा। अनि उहाँले त्यो कुरालाई वास्ता नगरेर उहाँ सुत्नतर्फ लाग्नुभयो। तर जब उहाँ सुत्नुहुन्थ्यो उहाँको त्यो झ्यालतिर सिसामा चाहिँ कसैले ढ्याङढ्याङ ढ्याङढ्याङ गरेको चाहिँ उहाँले थाहा पाउनुभयो क्या। जोडले नै बजेको थियो क्या त्यो आवाज, ढ्याङढ्याङ ढ्याङढ्याङ गरेछ। जब उहाँले झ्यालतिर फर्केर हेर्नुभयो त कोही पनि देखिन्न। अनि उहाँलाई चाहिँ यो अब अहिले के भइरहेछ, यो न तर्छ पो क्या हो भन्ने पनि भएछ क्या एकचोटि चाहिँ उहाँलाई। अनि यो चाहिँ एकचोटि दाइलाई नै सोध्नु पऱ्यो, दाइलाई त उठाउनु पर्ला जस्तो लाग्यो भनेर चाहिँ उहाँले चाहिँ दाइलाई कोट्याउनु भयो होइन। अनि कोट्याएपछि दाइले चाहिँ दाइलाई चाहिँ उठाउनु भयो क्या। दाइलाई उठाएपछि हेर्नु त दाइ, यहाँ कसैले त यसरी ढ्याङढ्याङ ढ्याङढ्याङ गरिरहेछ त झ्यालमा भनेर चाहिँ उसले भन्यो। अनि दाजुभाइ मिलेर एकचोटि हेरे पनि कोही पनि थिएन। त्यसपछि उहाँ तेरै राति बिच नसुतेर अनेक अनेक तँलाई अनेक लाग्छ, चुप लगाएर सुत, केही हुँदैन भनेर चाहिँ दाइले भन्नुभयो। अनि दुईजना दाजुभाइ फेरि सुत्नु थाल्नुभयो है। त्यसपछि एकछिन त्यो हेरिसकेपछि उहाँले त्यतिखेर फेरि पर्दा सर्दा लाउनु भयो र सुत्नुभयो। अनि सुत्दै हुनुहुन्थ्यो, त्यति नै क्रममा कसैले ढोकामा आएर उहाँहरूकै ढोकामा कसैले ट्याङ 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 एकदम मजाले नै ढकढकायो क्या। त्यो आवाज उहाँ र उहाँको दाइ दुईजनाले नै प्रष्ट सुन्नुभयो क्या। जब त्यो ढ्याङढ्याङ ढ्याङढ्याङको आवाज उहाँहरूले सुन्नुभयो, उहाँ र उहाँको दाइको जुन हेराइ हुन्छ नि, उहाँहरू एक अर्कालाई यसरी हेर्नुभयो अरे कसले यसरी हान्यो। अनि उहाँलाई के पनि लागेछ भन्दाखेरि चाहिँ कान्छा दाइलाई चाहिँ न ठुलो दाइ पो आयो कि राति होइन, ठुलो दाइ आएको भए त ठुलो दाइले चाहिँ तलको ढोका पनि खोल्न लाउनुहुन्थ्यो राति ढिला आएको बेलामा, तर सिधै माथि कोठामै ढोका ढकढकाइरहेछ, न कोही छिमेकी कसैलाई केही पो भयो कि भनेर पो ढकढकाएको हो कि भनेर उहाँको दाइले चाहिँ गएर ढोका खोलिदिनु भएछ क्या। जब उहाँको दाइले ढोका खोल्नुभयो होइन, खोलेर यसरी बाहिर के मात्र च्याउनु भएको थियो, उहाँको दाइ त त्यही ढोकामा बेहोस हुनुभएछ कालिएर क्या। उहाँलाई त केही पनि थाहा भएन के भएर बेहोस भयो भन्ने नै। उहाँलाई त अब आत्तिनु भयो, दाइ त ढोका बाहिर हेरेको मात्रै हुनुहुन्थ्यो, कालिएर त ढल्नुभयो। त्यसपछि एकछिनपछि चाहिँ उहाँले चाहिँ दाइलाई उठाउन कोसिस गर्नुभयो र पानी सानी छम्किनु भयो र वरिपरिका मान्छेहरू पनि आएर एकछिन उहाँलाई हेर्न थाले। त्यसपछि पानी छम्किसकेपछि एकछिन उहाँ होसमा आउनुभयो होइन। अनि उहाँ त कसरी बेहोस हुनुभयो भनेर चाहिँ सबैजनाले सोधे। अनि उहाँले चाहिँ जे कुरा गर्नुभयो त्यो सुनेपछि सबैजना पनि त्यहाँनिर एकछिन छक पऱ्यो क्या, यहाँ कसैले ढकढकाएको जस्तो लाग्यो हामीलाई। अनि म बाहिर आउँदाखेरि त मैले चाहिँ एउटा एकदम यस्तो छाया देखेँ, एउटा कालो छाया यहाँबाट यस्तरी मेरो आँखा अगाडि आयो कि त्यो चिज मलाई थाहा नै भएन। त्यसपछि त म आफै बेहोस हुन पुगेछु भन्ने कुराहरू गर्नु। अनि जब उहाँको दाइले त्यो कुरा गर्नुभयो त्यसपछि त उहाँलाई के लाग्यो भन्दाखेरि अस्ति ऐनामा देखेको चिज नै उहाँको दाइले सायद देख्नुभयो होला भन्ने चाहिँ उहाँलाई भएछ कि। त्यस्तो भइसकेपछि चाहिँ उहाँहरू अब त्यस दिन त त्यसै भयो। भोलिपल्ट बिहान उहाँको ठुलो दाइ पनि आउनुभयो र ठुलो दाइलाई सबै कुराहरू गर्नुभयो क्या, यस्तो कुराहरू। अनि उहाँले आफ्नो ठुलो दाइलाई सब सुनाइसकेपछि ए तिमीहरू त अनेक थरी हेर्छौ अनि तिमीहरूलाई यस्तो लाग्छ होइन, तिमीहरूले पक्कै पनि राति भूतसुतको फिल्म हेरे होला अनि त्यही भएर यस्तो भयो होला तिमीहरूलाई, यस्तो हुँदैन सुत होइन, वास्ता नगर, यस्तो मजाले सुत्ने बेलामा केही त्यस्तो नहेर्नु भनेर दाइले उल्टै पो हकार्नु भयो क्या। त्यो भइसकेपछि सानो दाइ चाहिँ किन किन अचम्मको हुनुभयो क्या। भोलिपल्ट नै सानो दाइ त दाइले आफ्नो दाइले कुरा नबुझेको भएको भएर होला सायद, उहाँ त सिधै घर फर्किदिनु भएछ। अब त कोठामा उहाँ र उहाँको ठुलो दाइ मात्रै होइन। अनि ठुलो दाइले जानेलाई जान चाहिँ बालै भएन, हामी बस्नुपर्छ दुईजना, अब दाजुभाइ छँदैछ नि, तिमीहरू त चाहिँ त्यसो नगरेस् भनेर चाहिँ उहाँहरू बस्नु थाल्नुभयो। तर उहाँलाई पनि अब कस्तो लाग्न थाल्यो भन्दाखेरि चाहिँ यहाँ चाहिँ नबस्दै ठिक होला होइन, यहाँ त अनेक हुन थालिरहेछ, के भएको हो। र अरूहरूलाई सोद्धाखेरि नै खासै अरूहरूबाट त्यो कुराहरू पनि थाहा पाइएन होइन, के थियो कस्तो थियो। अनि एक दिन उहाँ त्यसरी नै अब बिहान त दाइ गइहाल्नुहुन्थ्यो, त्यसपछि उहाँ छतमा बसिरहनु भएको थियो। अनि छतमा बस्दै गर्दाखेरि चाहिँ तल्लोपट्टिको कोठाको एउटा दाइले चाहिँ उहाँको कोठामा पनि कहिलेकाहीँ चाहिँ एउटा कालो छाया देखिने गर्छ भन्ने कुराहरू चाहिँ गर्नुभएको रहेछ क्या। होस् नहोस् किन किन यहाँ चाहिँ मलाई तर्स जस्तो लाग्छ भनेर चाहिँ उहाँको त्यो त्यही तल बस्ने अर्को दाइले भनेको सुनेपछि त उहाँलाई त झनै डर लागेछ, अब त यहाँ त बस्नुहुन्न कि क्या हो जस्तो भएछ।
अनि त्यस दिन त्यत्तिकै बित्यो। अनि त्यस दिन पनि साँझ चाहिँ दाइ नआउने हुनुभयो क्या, उहाँको ठुलो दाइ। अनि उहाँ मात्र बस्नु भइरहेको थियो। अनि उहाँ आफ्नो खानपिन गरेर सुत्ने तर्खर गर्दै हुनुहुन्थ्यो। अनि एकछिन मोबाइल चलाएर उहाँ सुत्ने तर्खर गर्दै हुनुहुन्थ्यो। उहाँलाई एक्कासी कहाँबाट एकदम मिठो बास्ना आयो के कोठामा, यस्तो मिठो बास्ना आयो, मानौ कुनै पर्फ्युमको क्या, त्यो पनि लेडिज पर्फ्युमको जस्तो क्या, यस्तो सुगन्ध होइन, यस्तो मिठो बास्ना आयो, कतै फुलको पो बास्ना हो कि जस्तो पनि लाग्यो क्या उहाँलाई। कहाँबाट चाहिँ यो बास्ना आइरहेछ भनेर उहाँ चाहिँ झ्याल खोलेर पनि हेर्नुभयो, वरिपरि कतै त्यस्तो प्लान्टहरू पनि देख्नु भएन, अथवा कुनै जङ्गलबाट आउने यस्तो यो बास्ना हो कि यो फुलको भने कतैबाट पनि त्यो बास्ना आएको थिएन। तर उहाँले छेमाउन पाउँदा नपाउँदै त्यो बास्ना हराएछ क्या। त्यो बास्ना हराउनु बित्तिकै उहाँलाई चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि त्यो बास्ना फेरि सुँघ्न पाए हुन्थ्यो, के को बास्ना थियो त्यो भन्ने त्यो कुराले चाहिँ उहाँलाई कौतूहलता बनाइरहेको थियो क्या। अनि त्यो हुने बित्तिकै जबदेखि त्यो बास्ना उहाँले सुँघ्नुभयो, किन किन उहाँलाई त त्यो कोठा छोडेर कतै जानै मन नलाग्ने क्या, किन किन त्यहीँ बसिरहँ, त्यो कोठासँग उहाँको पहिल्यै केही नाता छ जस्तो क्या हुन्छ नि, केही कोही अब अपरिचित मान्छे जससँग चाहिँ उहाँको नाता छ, त्यो कोठामा चाहिँ एउटा बाँधिएको छ, तर ऊ चाहिँ देखिँदैन जस्तो खालको चाहिँ उहाँलाई फिल भइरहेको रहेछ क्या। किन किन उहाँलाई चाहिँ अब त्यस्तो हुन थालेछ है। अनि त्यत्तिकैमा उहाँ सुत्नु पनि भयो। अनि भोलिपल्ट बिहान भयो त्यस्तै नै सामान्य, तर त्यो भोलिपल्ट उहाँलाई चाहिँ कोठाबाट पनि बाहिर निस्किन मन लागेन क्या। उहाँ आफ्नै अब एउटा सोचाइमा चाहिँ मग्न हुनु, उहाँ त यत्तिकै आफ्नै तालमा टोलाउनु हुने रहेछ क्या दिनैभरि पनि। उहाँ त अब बिहान उठेदेखि अब त्यत्तिकै त्यो हिजोको बास्ना के थियो भनेर सोचेर टोलाउनुमा टोलाएको टोलाइ। उहाँलाई त कतिखेर मात्रै होस आए जस्तो भएछ भन्दाखेरि जब उहाँको दाइ साँझ आउनुभयो, ए केटा के पकाइस् भन्दै दाइ जब उहाँको कोठामा आइपुग्दा त ल उहाँ त के पकाइस्, बिहानदेखि टोलाएको मान्छे न दिउँसो खाना साना खानु के खानु त्यत्तिकै पो हुनुभएछ क्या उहाँलाई त। अनि दाइले त के सन्चै त छस् कि के भएको छ तँलाई भनेर सोध्नुभएछ। अनि दाइलाई चाहिँ उहाँले चाहिँ अब अलिकति अब ढाँट्नुभयो भनौँ न, अलिकति सन्चो छैन जस्तो भएको छ दाइ मलाई भनेर दाइले हतनपत्ता निधार पनि छाम्नु भएछ। खासै त्यस्तो त छैन होला मरा होइन, अब केही अब खानसान खायो भने ठिक हुन्छ, बिहान पनि खाना खाएन छस् जस्तो छ, सबै भाँडाकुँडाहरू त्यस्तै छ भनेर। अनि उहाँ र उहाँको दाइ मिलेर खानासाना बनाएर चाहिँ अब खाना खानुभयो भनौँ। अनि खानासाना खाएर फेरि सुत्नुतर्फ लाग्नु सुत्नुभयो है। अनि फेरि त्यस रात चाहिँ उहाँलाई चाहिँ पल्टेर चाहिँ सुत्दै हुनुहुन्थ्यो, तर अचानक कतैबाट चाहिँ उहाँले चाहिँ के सुन्नुभयो भन्दाखेरि चाहिँ कुनै बाजा बजेको जस्तो आवाज सुन्नुभयो क्या उहाँले। एकदम बाजा चाहिँ होइन, एकदम बाजा धेरै थरीको बाजा चाहिँ बजेको सुन्नुभयो, तर कुन कुन बाजा बजेको छ नि उहाँलाई थाहा भएन क्या। पुरा उहाँहरूको कानमा चाहिँ मजाले मस्त बिहाकै बाजा जस्तो बजिरहेछ है। एकोहोरो बज्यो बज्यो त्यो उहाँले त्यो आवाजलाई चाहिँ प्रष्ट सुन्ने कोसिस गर्दै हुनुहुन्थ्यो, कहाँबाट यो बाजा बजिरहेछ, कतै के हो भनेर। जब उहाँले त्यो आवाजले सुन्नु सुन्नु खोज्दै हुनुहुन्थ्यो, एकाएक त्यो बाजा नभएर बाजाको आवाज बन्द भएर त उहाँले त पौजुको आवाज सुन्न थाल्नुभएछ क्या। त्यो पौजुको आवाज पनि पुरै लयमै जस्तो क्या, त्यो छिक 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 छिकको आवाजहरू उहाँले त्यस्तो सुन्न थाल्नुभएछ एकदम होइन। अनि त्यो अब सुन्दा सुन्दै अब त्यो उहाँले वास्तै नहेरिकन चाहिँ उहाँ चाहिँ निदाउनु पुग्नुभयो। निदाउँदा चाहिँ उहाँले त्यस दिन सपना के देख्नुभएछ भन्दाखेरि चाहिँ सपनामा त उहाँले चाहिँ के देख्नुभएछ, उहाँकै कोठामा बिउजिनु भएको रहेछ। अनि बिउजिएर चाहिँ उहाँले चाहिँ ऐनामा हेर्नुभएछ क्या। अनि त्यो ऐनामा चाहिँ उहाँले चाहिँ ऐनाभित्रपट्टि होइन एउटा यस्तो सेतो चिज चाहिँ उभिरहेको देख्नुभएछ क्या। अनि उहाँलाई चाहिँ के लागेछ भन्दाखेरि चाहिँ उहाँ चाहिँ बिउजिनु भयो होइन, तर उहाँ बिउजे तापनि उहाँको चाहिँ आँखा मात्र खुल्ला छ क्या। उहाँले आँखाले खुल्ला छ। अनि उहाँलाई लाग्यो कि अब त्यो बाहिरको बत्ती जुन बाटोको बत्तीको उज्यालो उहाँको कोठामा हुन्छ, त्यो उज्यालो कोठामा उज्यालो छ, दाइ तलपट्टि सुतिरहनु भएको छ र त्यही तलपट्टि सुतेको साइडमा चाहिँ एउटा ठुलो ऐना, ऐनाभित्र चाहिँ उहाँले कोही सेतो चिज चम्किरहेको चिज चाहिँ देख्नु, त्यो यस्तो चिज यस्तो चम्किरहेको थियो कि के चिज थियो भन्ने कुरै उहाँलाई थाहा भएन। उहाँले त्यो चिजलाई चाहिँ एकदम निहालेर कोसिस गरेर हेरिरहनु भएको थियो क्या। निहालेर जब हेर्दै हुनुहुन्थ्यो एकैछिनमा धमिलो जस्तो देखेको चिज त एकाएक प्रष्ट देखिन थाल्यो। एउटा कुनै केटी उता भित्तापट्टि फर्केर, जुन चाहिँ उहाँको अब खाटबाट हेर्दाखेरि ऐनामा उहाँतिरै फर्केको जस्तो भनौँ न होइन, तर ऐनाबाट चाहिँ उता मात्र देख्नुहुन्छ, यता अगाडि केही पनि छैन होइन। त्यहाँनिर चाहिँ एउटा सेतो आकृति चाहिँ उता फर्केर भित्तातिर फर्केर चाहिँ बसिरहेको छ, जसको चाहिँ लामो कपाल छ, एकदम लामो कपाल छ। यो होस् नहोस् यो कुनै एउटा केटी हो अथवा किचकन्डी हो भन्ने चाहिँ उहाँलाई चाहिँ दिमागमा आएछ क्या। उहाँले चाहिँ अब त्यो कुराहरू सुनिरहनु भएको थियो नि त, किच्कण्डीको भूतहरूको भन्ने कुरा। अनि उहाँलाई चाहिँ अब यस्तो चिज छ हो भन्ने थाहा हुँदाहुँदै पनि उहाँ चाहिँ अब कराउनु भएन क्या, केही पनि भएन। उहाँ चाहिँ हेर्ने कोसिस नै गरिरहनु भयो होइन। अनि उहाँले चाहिँ त्यो चिजलाई चाहिँ निहालेर हेर्दै हुनुहुन्थ्यो। त्यो चिज एक्कासी उहाँतिर यस्तरी फर्क्यो कि उहाँ त एक्कासी कालिएर उठ्नु भएछ क्या। जब उठ्नुभयो उहाँले त ल यो त मैले कस्तो सपना देखेँ जस्तो पो भन्ठान्नु भएछ क्या। सपनामा त मैले कस्तो अब विपना जस्तै खालको सपना देखेँ भन्ने भएछ क्या उहाँले। अनि उहाँ हेर्नुहुन्छ दाइ फेरि तलै सुत्नु भइरहेछ, म खाटमा सुतिरहेको छु, के सपना देखिरहेको छु यो भन्ने भयो क्या। अनि उहाँ फेरि होस् यो त के यत्तिकै अब सपना देख्यो, भोलि बरु मम्मीलाई सोध्छु म भनेर उहाँ फेरि पल्टिँदै हुनुहुन्थ्यो, पल्टिँदै हुनुहुन्थ्यो। पल्टिँदा पल्टिँदा फेरि उहाँलाई एकचोटि चाहिँ ऐना हेर्न मन लागेको छ क्या, र ऐना हेर्न थाल्नु भएको छ। र ऐनामा चाहिँ उहाँले फेरि जस्तो उहाँले सपनामा देख्नुभयो नि त्यस्तै चिज उहाँले त्यो ऐनाभित्र देख्नुभयो क्या। त्यस्तै एउटा सेतो चिज चम्किरहेको होइन, जसलाई चाहिँ जसको चाहिँ उहाँले पछाडिपट्टिको भाग मात्रै देख्नु भएको छ क्या। अनुहार कस्तो छ त्यो चिज फर्के नै हुन्थ्यो मतिर भन्ने चाहिँ भइरहेको थियो। उहाँलाई डर चाहिँ लागेन छ अब चाहिँ है, उहाँलाई चाहिँ हेरौँ के रहेछ भन्ने चाहिँ लागिरहेको रहेछ। अनि यो चाहिँ पक्कै किचकन्डी हो, यसले मेरो सपनालाई समेत हाबी गरिसक्यो, तर म यसलाई चाहिँ हेर्छु, किचकन्डीहरूको त ढाड हुँदैन भन्ने गर्छन् होइन। अनि उहाँले त्यो कुरालाई याद गर्नुभयो र अनि उहाँले चाहिँ त्यो पछाडिपट्टिको उहाँको त्यो किचको जुन ऐनामा देखिरहनु भएको छ त्यो चिजको ढाड हेर्ने कोसिस गर्नुहुन्छ, नभन्दै ढाडै देखिँदैन, त्यसको त कपाल त पुरै ढाड त पुरै छेकेको छ त्यसको कपालले। अर्को कुरा पनि याद भयो उहाँलाई, ढाड त हुँदैन भन्ने एउटा थियो कुरा, खुट्टा पनि उल्टो फर्केको हुन्छ भन्ने थियो नि त। उहाँले तन्केर त्यो ऐनाभित्र हेर्नुभयो क्या, खुट्टा पनि फर्किया छ कि न पछाडि भनेर उहाँले खुट्टातिर निहाल्दै हुनुहुन्थ्यो। खुट्टा त देखिएन, त्यो सेतो चिजले छोपिएको थियो। मोस्टली उहाँको त्यो कम्मरदेखि मुनिको भागलाई चाहिँ त्यति प्रष्ट नदेखिने क्या, धमिलो त्यस्तो। अनि बेला बेला यस्तरी फर्किने क्या त्यो आकृति। जब त्यो आकृति यस्तरी फर्किन्थ्यो त्यतिखेर एकदम त्यो सुगन्धित बास्ना आउँथ्यो क्या त्यो कोठामा। होस् नहोस् त्यो काम चाहिँ त्यही किचकन्डीले गरे हो भन्ने चाहिँ उहाँलाई भयो। तर त्यो बास्ना सुँघ्दाखेरि एकदम मजा होस्, उहाँलाई त त्यो चिजलाई त हेरिरहँ पो लाग्न थालेछ क्या अब त होइन। त्यसपछि त्यो हेरिरहनु भयो अनि उहाँले निहाल्दै हुनुहुन्थ्यो। बिस्तारै जब छर्के पर्यो, छर्के हुँदाखेरि चाहिँ उहाँले चाहिँ त्यो चिजको चाहिँ अनुहार हेर्न कोसिस गर्नुभयो क्या। अनुहार त प्रष्ट चाहिँ देख्नु भएन, तर उहाँले चाहिँ त्यसको आँखा चाहिँ देख्नुभयो क्या। आँखा, आँखी भुइँ होइन, त्यसका गालाहरू त्यो चाहिँ देख्नुभयो, तर पुरै अनुहार देखिनु भएन किनकि फेरि उतै फर्किन्थ्यो क्या। तर त्यो बास्ना जुन उहाँले अस्ति नै पनि जुन पाउनु भएको थियो त्यो बास्नामा उहाँ एकदम मोहित भएर त्यो सुँघेपछि त त्यो बास्नामा चाहिँ किन किन त्यो आकृतिलाई चाहिँ उहाँलाई हेरिरहँ त्यससँग भइरहँ लागेको छ क्या। त्यो हेर्दा हेर्दै उहाँ त्यो आकृति एक्कासी उहीँतिर फर्किन पुगेछ क्या। जब त्यो आकृति उहाँतिर फर्क्यो, उहाँलाई त यस्तो अचम्म लागेछ क्या, किनकि अब त्यस्तो चिज होइन उहाँतिर फर्किरहेछ। अब भने चाहिँ त्यो आकृतिको त आँखा पनि छैन क्या, जुन आइब्रो हुन्छ नि त्यो आइब्रो मात्रै छ क्या।
अनि बिस्तारै बिस्तारै त्यसलाई मजाले निहाल्दै हुनुहुन्थ्यो। बिस्तारै त्यसका आइब्रोहरू, त्यसका मुखहरू बन्दै गएको थिए। त्यति नै बेला त्यो ड्याङ्गै बिलाएछ क्या। त्यो हुने बित्तिकै उहाँ त अब एकचोटि के थियो त्यो चिज, के थियो चिज, एकदम त्यहीलाई फेरि हेर्न पाए हुन्थ्यो पो भएछ क्या उहाँलाई त, होइन। उहाँ त अब त्यही सोचमा चाहिँ उहाँ बस्या बस्यै त्यो ऐनामा कति बजीदेखि उहाँ हेर्न थाल्नुभयो, त्यो समयदेखि बिहानसम्म त टोलाएर हेरेको हेरै हुनुभएछ क्या। अनि त्यो भइसकेपछि चाहिँ बिहानको समयतिर अब उहाँको दाइ फेरि उठेर अब आफ्नो कार्यालयतिर जानुभयो। ल केटा त खानासाना खाएर बस है भनेर उहाँ जानुभयो। तर उहाँ दिनैभरि पनि त्यो ऐनालाई नै हेरेर बस्नुभएको छ। किन किन उहाँलाई चाहिँ त्यहीँ बसिरहँ, त्यो ऐनालाई हेरिरहँ, एउटा अर्कै भावना आउन थालेछ क्या उहाँलाई। कहीँ पनि जान मन नलाग्ने, त्यो ऐनामा चाहिँ हेरिरहनु मन लाग्ने क्या, एउटा त्यस्तो मोहनी ला जस्तो भएछ क्या उहाँलाई त त्यो कुरा है। अनि दिउँसोतिर उहाँको आमाले फोन गर्नुभएछ। मम्मीले फोन गरिसकेपछि चाहिँ त सर्छु भन्थिस्, अब महिना नि मर्नु लाग्यो, कहिले सर्छ सरिहाल होइन, उहाँ आन्टीहरूले चाहिँ तेरो लागि चाहिँ सबै ठिक पारिदिनु भइसकेको छ भन्ने कुराहरू चाहिँ उहाँले थाहा पाउनुभयो क्या। अनि त्यो भइसकेपछि चाहिँ अब उहाँले चाहिँ अब मम्मीलाई चाहिँ यो कुरा भनौँ कि नभनौँ भन्ने चाहिँ भइरहेको रहेछ, तर भन्नु चाहिँ भएन छ क्या। अनि त्यो भइसकेपछि चाहिँ अब आमालाई पहिले सुनिसकेको छ होइन, अब नजाउँ पनि कसरी भनेर उहाँले चाहिँ बेलुका दाइलाई भन्नु पर्ला भनेर चाहिँ बस्नुभएछ। अनि दाइ बेलुका आइसकेपछि चाहिँ अनि उहाँले दाइलाई भन्नुभएछ क्या, म चाहिँ सानी आमाकोमा बस्नु जानुपर्ने भयो होइन, म चाहिँ उतै बस्छु भन्ने कुराहरू गर्नुभएछ। अनि उहाँको दाइले पनि ठिकै छ होइन, सानी आमाकोमा गएर बस्छस् भने बस, म पनि अब यहाँ केही महिना त हो बस्ने, त्यसपछि त म पनि बस्दिनँ, ठिकै छ त उता गएर बस्छस् भने बस भन्नुभयो। तर उहाँ त्यो भइसकेपछि चाहिँ भोलिपल्ट उहाँ अब त्यहाँबाट चाहिँ सर्ने पालो थियो। तर किन किन उहाँलाई सर्नै मन लागेन क्या त्यो ठाउँबाट है। अनि त्यसपछि अब उहाँ मन लागेर नलागेर पनि उहाँ चाहिँ आफ्नो आन्टीको घरमा चाहिँ जानुभयो। तर आन्टीको घरमा गएर त्यस दिन बस्दाखेरि चाहिँ उहाँलाई चाहिँ अलिक अलग लागेछ क्या, एउटा केही कुरा उहाँबाट चाहिँ छुटेको जस्तो होइन, केही चिज मैले पाउनुपर्छ जस्तो चाहिँ भइरहेको रहेछ क्या। किन किन उहाँलाई चाहिँ त्यो एउटा भित्रबाट चाहिँ त्यो होइन, उहाँसँग चाहिँ त्यो चिजको कनेक्सन चाहिँ केही छ, त्यसलाई फेरि हेर्न पाए हुन्थ्यो, भेट्न पाए हुन्थ्यो, त्यो बास्ना फेरि सुँघ्न पाए हुन्थ्यो भन्ने चाहिँ भइरहेको रहेछ क्या। अनि यसरी नै अब समयहरू बित्दै गयो होइन। अनि अब हाल त उहाँ त अहिले यहाँ हुनुहुन्न, बाहिर हुनुहुन्छ। सो यो एउटा घटना चाहिँ जुन चाहिँ उहाँले चाहिँ जीवनमा चाहिँ पहिलोचोटि काठमाडौँ हुँदा काठमाडौँको एउटा डेढामा भोग्नु भएको घटना भनौँ न, यो चाहिँ हामीलाई पठाउनु भएको थियो अमृतजीले।
भनेपछि हाम्रो अमृतजीलाई चाहिँ एउटा तपाईँको किचकन्डीले होइन तपाईँको तर्साएको घटना चाहिँ उहाँले होइन महसुस गर्नुभयो।
हजुर हजुर, यो म चाहिँ यसलाई कस्तो मान्छु भन्दाखेरि तर्साएको भन्दा पनि मोहनी लाग्यो होला सायद, किच्कण्डीको मोहनी भनौँ न।
ए हजुर,
किनकि अब तर्सायो भन्दा त डराउनु पर्ने, तर्सिनु पर्ने, तर कतिवटा उहाँले भनेअनुसार चाहिँ उहाँ तर्सिनु भएन, झन् हेरौँ झन् हौ हौ लाग्ने खालको भन्ने थियो, सायद त्यही नै होला।
ए त्यही त, भनेपछि जति हेऱ्यो हेरौँ लाग्ने जस्तो खालको बनायो होइन, एकहोरो बनाइदियो किचकन्डीले होइन।
हजुर हजुर, एकहोरो बनायो। हजुर
देखिन चाहिँ तपाईँको ऐनामा देखिने मेन चाहिँ होइन, आकृति देखिने, अनुहार चाहिँ देख्नु भएन राम्रोसित भन्ने होइन, प्रष्ट देख्नु भएन है।
हजुर हजुर, अनुहार चाहिँ प्रष्ट देख्नु भएन,
भनेपछि यो त एकदमै अनौठो होइन। त्यसपछि जे होस् तपाईँको त्यहाँबाट सरिसकेपछि चाहिँ उहाँलाई त्यस्तो केही पनि भएन।
केही पनि भएन। उहाँ अब हाम्रो प्रायः स्टोरीमा अरूहरूले भनेकोमा कोही जान्नेकोमा जानुहुन्छ केमा, यसमा कहीँ पनि जानु परेन। उहाँ ठाउँ छोड्ने बित्तिकै उहाँलाई चाहिँ केही समय चाहिँ उहाँलाई चाहिँ त्यहीँ बसौँ त्यहीँ हौँ चाहिँ लाग्यो, तर त्यस्तो कतै जानु परेन भनौँ न।
हजुर। ए निकै नै डरलाग्दो घटना घटेछ उहाँसित होइन जीवनमा।
हजुर
तर उहाँलाई चाहिँ डर लागेन त, त्यो सिचुएसनमा चाहिँ डर लागेन होइन।
हजुर हजुर, लागेन। हजुर
तर हाम्रो श्रोताहरूलाई चाहिँ पक्कै पनि डर लाग्यो होला आज घटना सुनेर, त्यो त हामीले पछि कमेन्टबाट थाहा पाइहाल्छौँ।
हजुर।
साथीहरू, यो त थियो आजको निकै नै डरलाग्दो घटना। हजुरहरूलाई चाहिँ डर लाग्यो कि लागेन पक्कै पनि हामीलाई कमेन्टमा बताउन नबिर्सिनु होला। र हजुरहरूसँग पनि यस्तै डरलाग्दा घटनाहरू छन् भने हजुरहरूले हामीलाई पठाउन सक्नुहुनेछ। हामीले हाम्रो मेल एड्रेस, हाम्रो वाट्सएप हजुरहरूलाई डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएका छौँ भने हजुरहरूले हामीलाई फेसबुकमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। हामीले हाम्रो Nepali horror stories and podcast पेजमा चाहिँ हजुरहरूले चाहिँ आफ्ना घटना तथा कथाहरू पठाउन सक्नुहुनेछ। हामी हजुरको कथाहरूलाई, घटनाहरूलाई यसरी नै वाचन गरेर हाम्रो दर्शक श्रोताहरूमा प्रस्तुत गर्ने कोसिस गर्नेछौँ।
साथीहरू, आजको घटना हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दा, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो साथीहरूलाई बिदा दिनुहोस्। हस्त, नमस्ते, गुड नाइट।